अब विदेश तथा विदेश भएको दादा दिदीहरूलाई पनि सबैलाई ह्याप्पी दसैँ। पट्टा भन्दैन आज। यो घाउको यो हाम्रो यो अस्ति जुन मेरो घटना भयो त्यो कुरा, यो कुराहरू चाहिँ हामीले कहिले गर्दा ठिक होला जस्तो लाग्यो भन्दाखेरि दसैँ भएपछि ठिक छ। यो डिजाइन धेरै कुराहरू सोचेर होला त्यो एक दुई दिन भयो म आफूले आफूलाई नै म के हो के हो जस्तो भइसक्यो कि मलाई त्यही कुराहरूले त्यही कुरा मात्रै याद आउँछ क्या।
ठिक छ।
सलाड गाइज है सबैजनालाई गुड मर्निङ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र भनौँ न न्यू डे है। अनि भनौँ न अब भोलि दसैँ भनौँ न होइन, यो भ्लग चाहिँ म आजै हाल्ने कोसिस गर्नेछु। अनि भोलि पनि के सोचिरहेको भन्दा मैले चाहिँ होइन, भोलि पनि त्यो उस गर्ने सोचिरहेको के अरे बाबाले उताबाट बनाउनुहुन्छ अनि यता म यताबाट म नि बनाउँछु। अनि बाबाको कि मेरोमा दुईजनामा एकजनाको भोलि चाहिँ आउँछ, म मेबी बाबाको आउन सक्छ भोलि चाहिँ। अनि सो हे गाइज, जसले बढी सबैको जसरी back the game with the new vlog. अनि सबजना सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग होइन, अनि त्यही नै हो। अनि भनौँ न अनि के अरे अब विदेश तथा विदेश भएको दादा दिदीहरूलाई पनि सबैलाई ह्याप्पी दसैँ भनौँ न। अनि सबैलाई के सबैलाई दादा दिदी अङ्कल आन्टी सबै को को हुनुहुन्छ सबैलाई यहीँबाट सबैलाई ह्याप्पी दसैँ भनौँ न। अब आउन पाउनु भएन होला, रहरले होइन विदेश छिर्या हो भन्ने त्यो के थियो नि त, हो त्यही नै हो। अनि त्यही नै हो फ्याम है। अनि मैले चाहिँ यो घाउको यो हाम्रो यो अस्ति जुन मेरो घटना भयो त्यो कुराहरू चाहिँ मैले अहिले लिबिट यो कुराहरू नसम्झिनु केही पनि, किनभने चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि यो कुराहरू चाहिँ हामीले कहिले गर्दा ठिक होला जस्तो लाग्यो भन्दाखेरि दसैँ भएपछि बेस्ट ठ्याक्कै दसैँ भएपछि अनि यो कुराहरू सबै गर्नेछु म तपाईँहरूसँग, के भएको कस्तो भएको हो, कसरी कसले हो, म कसरी हिँडेको थिएँ। म सिधै भनिदिन्छु मेरो गल्ती केही पनि छैन, म सिधै भनिदिन्छु गल्ती केही पनि छैन, यहाँ चाहिँ ला हो छोड्यौँ ठिक छ, यो कुराहरू लिमिट गरिदिउँ। अनि दसैँको माहौल छ, के कस्तो भइरहेको छ दसैँहरू सबजनाले कमेन्ट गरिदिनु होला भनौँ न होइन। अनि त्यही नै हो फ्याम है। अनि गाउँ पनि जानु छ फेरि आज फेरि होइन। अनि मेबी म गाउँ गएको चाहिँ गरिदिनु होला, किनभने गाउँ गएर कति देखाइराख्ने होइन, सो देखाइराखेको हो। सिधै चाहिँ मैले के सोचेँ भन्दाखेरि गाउँ गएर सिधै बरु उस गर्न के सिधै गाउँ गएर चाहिँ बरु गाउँको सिधै देखाइदिने कि बरु भोलि दसैँ टिका लागेको कि, नत्र यहाँबाट गएको त्यो गरेको नगर्ने मैले चाहिँ सोचिराखेको छु कि होइन। किनभने त्यही अनुसार दसैँको लाइनतिर गयो भने ठिक हुन्छ नि त। अनि त्यही नै हो। अनि अहिले चाहिँ हामी अब बहिनी र म चाहिँ अब बहिनीलाई एउटा कुर्ता किन्छु होला, म त त्यस्तो किन्दिनँ, म एउटा प्यान्ट र अनि एउटा सर्ट र अनि मेबी एउटा प्यान्ट अनि सर्ट अनि एउटा ट्र्याक अनि त्यहाँदेखि एउटा उस किन्छु होला, के अरे यो ज्याकेट किन्छु होला मैले भन्छु है त। त्यही नै होला, अहिले भेट्छु। गाइस चाहिँ अहिले चाहिँ भनौँ न अब खाजा हात चाहिँ हामी सपिङ जानुपर्ने हुन्छ होइन, खानासाना खान लाग्यो। अनि खाना पनि छ हेर्न सक्नुहुन्छ। अब चट्टा खाने बहिनी र म हुन्छ। अनि बहिनी चाहिँ त्यहाँ छ हो, म यहाँ छु है। अब खाना पर्ने हुन्छ। अनि खाएर हामी बजार जान्छौँ। अनि म बजार जाने बेला भेट्छु है त। ल गाइस चाहिँ सो अब हामी निस्किन लाग्यो रेसमा र म चाहिँ होइन। अनि अब जानुपर्ने हुन्छ। अब हल्का कपडा नकिनौँ भन्ने सोच आइरहेको, तर अब एउटा दुइटा यसो किनिदिउँ न भनेर चट्ट पारामा कि अब लगाइदिउँ भनेर। नजर चुकुलाएर भयो नि हिँड्न एकैछिन हाम्रो कति टाइम लाग्छ र तिमी कुर्ता किन्ने कहाँ हो थाहा होला नि, त्यहीँ जाऊँ, त्यहाँबाट तिमी कुर्ता किनेपछि न फर्किने त्यो कति टाइम लाग्छ र हिँड्न के गाइज है।
अफ एकैछिन।
हामी चाहिँ आइसकेको छौँ है। भ्लग गर्न नि कस्तो के, भ्लग गर्न नि कस्तो अप्ठ्यारो लागिरहेको कि यसमा यहीँ चाहिँ होइन कि घाउ गरेर कि झ्याउ लाउँछ कि अप्ठ्यारो लाउँछ कि।
किन
अनि त्यही नै ल गर अहिले भेट्छु, ढिलो हुन्छ अहिले भेट्छु।
केही नि भएन। ल हेर्नुहोस्,
ठिक छ यो तर कस्तो लाग्यो ज्याकेट डिजाइन ठुलो पाइन्छ क्या फेरि यसको
ठिक छ, ठिक छ, तर हात अलिकति सानो भयो।
हल्का ठुलो
हजुर, तातो हुनाले भएन अरे।
भएन त। अर्डर गाइज है, मैले सबै किनेर भ्याइसकेको छु, सबै रेसमाले बोकेर हिँडिरहेको छु। अब बहिनीको टर्न। अब कुन हेर्छौ यसमा? ओइ कुन जान त।
ऊ त्यो मलाई मन पऱ्यो कि त्यो पर्पल कलर भन्नु तैँले।
सो गाइज चाहिँ बहिनीलाई चाहिँ यो तिम्रो मन पऱ्यो अरे, हेर्न सक्नुहुन्छ है। यो लिन्छस् यसमा? यो लिन्छस्?
यो राम्रो त राम्रो लाग्यो यो पनि,
अँ
तर फिटिङ गर्नुपर्छ। फिटिङ गर्नलाई अब
पर्दैन होला, यो फिटिङ गर्नुपर्छ र यसलाई पर्दैन है।
पर्छ नि,
तँलाई मन पऱ्यो कि मन परेन यो?
मन त पऱ्यो नि।
मेरो चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है।
अब तिमीलाई फिटिङ मनपर्छ भने यहाँ फिटिङ मनपर्छ भने थोरै के, नत्र त यतिकै छ है।
यत्तिकै यता हेर्दा तर यत्तिकै ठिक छ क्या।
राम्रो के हो?
अँ ठिक त क्या। यता यता आम्बो मारेको छ त अनि भयो, ठिक छ त।
उयो पनि राम्रो रहेछ।
कुन तर मलाई त यही ठिक लाग्यो यार।
कुन
त्यही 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 त्यही
राम्रो त राम्रो
दुइटा लिएर जानु त मन पऱ्यो भने।
ब्रोक अर्को कलर हेर्छु। उयो पनि राम्रो रहेछ।
अन्तिले सस्तो भयो भने दुइटा लिएर जाने, नत्र एउटा मात्रै लिएर जाने हो। हो त। यसमाले चाहिँ हेर्दैछ
हो
हेर्दैछ हेर्दैछ। सो गाइज है, अब चाहिँ भनौँ न हामीले कपडा सपडा किनेर सबै भ्याएर आइसकेको छौँ।
सिल यस्तो हो थियो,
अँ यो त हो नि, अब हामी घरतर्फतिर लाग्न पर्ने हुन्छ होइन।
कहाँ हाल्ने र?
ए सबै यसो यसो रहेछ। तँलाई कोही कुर्ताहरूमा कम्प्रोमाइजहरू केही पनि छैन नि होइन? छैन नि होइन? मैले यत्रो भ्लग बनाएँ है, म त लगभग होला नि आधी घन्टा पुग्यो होला, एक घन्टा पुग्यो होला, त 5 मिनट भएर रहेछ यार।
ए 5-5 मिनट खोलेर
तनाव हान्दैन यार ल अहिले म घर जान्छु, घर गएर अहिले भेट्छु है त। सो अलराइट गाइज है, हामी चाहिँ घर जाँदैछौँ। म चाहिँ होइन, हामी स्कुटरमा छौँ। मैले रेसमा पछाडि चाहिँ यहाँ सामान लिएर बसिरहेको छु। अनि अब गाउँ पनि जानु हो नि त। अनि आज चाहिँ अनि पानी पर्ला पर्ला जस्तो भइरहेको के हेर्न सक्नुहुन्छ हो। अनि त्यही भएर अनि आज छिटो छिटो जानुपर्छ नि त घर। अनि त्यही नि हो ल, अब घर गएर कपडा के कस्तो किन्ने सब देखाउँछ है त। ल अहिले भेट्छु। So finally guys we are in coming home. अनि रेसमा त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। Let's go to our destination and please bring the this Toka. हालिदिउँ कि हानेर एक सर्टमा। अलराइट गाइज चाहिँ हामी चाहिँ घर आइसकेको छौँ। अनि रेसमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
फलफुलहरू किन नि गइदिउँ।
अहिले जाउँला नि। हेर्नुहोस् यहाँ अब चट्ट रेसमाको कुर्ताहरू छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ धेरै छैन रेसमा कुर्ताहरू। यो चाहिँ दुइटा किनिदिएको क्या, सस्तोमा दिइरहेको थियो नि त, अनि त्यही भएर यहाँ छ यी दुइटा। यसलाई रेसमालाई किन्ने होइन जे भने नि कस्तो होला।
के सस्तो हो र, महँगै हो। फिटिङ गर्नुपर्छ कि जे भने पनि।
त ठिक छ, त्यस्तो नि के ब्याडहरू केही पनि देखेको पनि छैन, ठिक छ त। भ्लग बनाउन नि मन नलाउने यार अहिले त यार, के भयो के भयो यार अस्तिबाट।
सलहरू चाहिँ राम्रो रहेछ।
घुम्दा दुपट्टा भन्दैन आज यस्तो।
यसको सल चाहिँ कस्तो राम्रो लाग्यो मलाई।
अनि पैसा राम्रै परेको नि त, अनि सल राम्रो हुनु नि कस्तो होला। पैसा राम्रो परेपछि सल राम्रो नभएर के हुन्छ त? सोल्टिनी के हो सोल्टिनी, हाँसेर पढ्न बोल्ने।
यस्तरी टिका लगाउनुपर्छ नि। हाई ड्युटी त्यो झाउलाको
हुन्छ यो त त्यही कुर्ता त हो नि यो त होइन। ठिक छ ठिक छ। मैले चाहिँ त्यस्तो केही नि किन्न, मैले त्यो एउटा ज्याकेट र अनि त्यो प्यान्ट एउटा अनि एउटा त्यो उस किनेको त एउटा ट्र्याक
ट्र्याक अनि बक्सर अनि के अरे उल कसले किनेको? यो ल दसैँमा लगाएपछि फिटिङ गर्ने
भयो। ल सक्यो भ्लग आज। त्यही जति 10 मिनट भयो 10 मिनटकै हालिदिनु पऱ्यो, 11 मिनट भयो 11 मिनटकै हालिदिनु पऱ्यो। अब आज कस्तो के मुडै नभए जस्तो कस्तो कस्तो भइरहेछ यार फ्यामहरू, भ्लग बनाउनै नसकेको जस्तो फिल भइरहेको। पहिला त्यस्तो के बोल्ने मान्छे यार, आज भोलि यार बोल्न नि के भयो के भयो यार। भएन यति नै हो, यति नै हो तेरो।
भयो भयो।
ल ठिक छ। यस्तो भन्नाले अहिले एकैछिनमा भेट्छु। आज हामी अब यहाँ सुटीसँग बोल्दैछु चाहिँ।
दुइटा किने कुर्ता। फोन हानेको त्यही देखाउनलाई अघि उठाएन। आफूले बोलाए पो आउनु त, घरको ठुलो मान्छेले बोलाए पो जाने त। यो भोलि लगाउने हो, व्हाइट कलरको लागि। अर्को जरासमा राखेँ क्या मैले, कहाँ राखेँ?
अर्को हेर्नु मन छ भने भ्लगमा आएर हेर्नु भने एउटा भ्युज त बढ्छ।
हेर्नु दुइटैलाई गर्दा 5500।
सलाड गाइज है, सो भनौँ न कपडा सपडा किनेर सबै कुराहरू भ्याइसकेको छन् भनौँ न। अब त्यही नै हो, अब धेरै कुराहरू चेन्ज भएँ म पनि। अब मलाई यस्तो लाग्छ है, मलाई चाहिँ धेरै कुरामा चेन्ज भएँ पिठा खाएदेखिबाट भनौँ न। पहिला जसरी भ्लग बनाउने त्यो के त्यो कुराले त्यो धेरै कुराहरू सोचेर होला, त्यो कुराहरूको त्यो जुन कुराहरू धेरै सोचेर होला आज भ्लग पनि लामो भएन, राम्रो इन्ट्रेस्टिङ दिन पाएन। किनभने म आफैले नै मैले हुन्छ नि त, म आफूले आफूले नै के म भनिदिन्छु कि तपाईँहरूलाई के, म सिधै के म आफूले आफूलाई नै होइन, म सिधै भनिदिन्छु होइन। एक दुई दिन भयो म आफूले आफूलाई नै म खै के हो के हो जस्तो भइसक्यो कि मलाई के यो जिन्दगी देखेर कि। ठिक छ, अब के भन्ने र, अब त्यही नै हो। अब कतिपयहरूले अब भनिरह होला अब धेरै गल्ती छ यताउति भन्नुहुन्छ होला, मेरो गल्ती चाहिँ म सिधै भन्दैछु केही पनि छैन। अब त्यही हो, पहिला कस्तो भइएन, अब इन्ट्रेस्टै लाग्दैन भ्लग बनाउने, इन्ट्रेस्टै छैन मलाई। मेरो 0% छ क्या, 0 0 0% छ भ्लग बनाउने। अनि तर अनि त्यही हो, अनि इन्ट्रेस्ट नै हरायो, त्यही नै हो। आज एक दुई दिन हराएको fam, I will back with my. So hello guys है, म चाहिँ अहिले फलफुल किन्न जान लागेको साथी र म यहाँ साथी यहाँ छ होइन। अनि अब चाहिँ हामी अब भनौँ न फलफुल किन्न जानु पर्ने हुन्छ, अब गाउँ नै जानु पऱ्यो नि त। अनि त्यही भएर अनि अब फलफुल किन्न जानु लाग्यो। अनि त्यो अघि त्यो हल्का अब त्यो अघि चाहिँ आधी आधी कुरामा नै मैले रिपिट गरेँ, त्यो कुराहरू चाहिँ म धेरै गर्दिनँ होइन। अनि त्यही भएर चाहिँ मैले त्यो कुराहरू चाहिँ त्यहीँ त्यहीँ नै रिपिट गरिदिएँ। अब जाम होइन, के कस्तो हुन्छ म अहिले भन्छु त फलफुल किन्ने बेला। सो हेलो गाइस चाहिँ हामी चाहिँ स्याउ किन्दै, अब साथीले चाहिँ त्यहाँ हाल्छ रोक्दै, मलाई चाहिँ रोक्ने आउँदैन नि त। त्यस्तो रहन्छ यहाँ सामानहरू नै होइन। अनि सामानहरू दामी दामी आएर रहेछ त्यहाँ त। पपैयाहरू, त्यो पपैया मलाई रहन्छ र दिनदिनै खानु मन लाग्थ्यो, पपैया खानु राम्रो हुन्छ ल ल गाइस है। अब भनौँ न अघि फेरि स्याउ किनेर फेरि म यही पोजिसनमा आएँ होइन। अनि अब त्यही नि, अब मनै छैन कि अब हुन्छ नि त्यो यो गर्छु है भनेर त्यो पहिला थियो नि त होइन। अब गर्छु, राम्रो गर्छु भ्लग, त्यो मनै छैन कि त्यही कुराहरूले त्यही कुरा मात्रै याद आउँछ क्या, त्यो जुन अस्ति त्यो बित्यो नि त्यही कुराहरू मात्रै याद आउँछ। ठिक छ, अब सधैँभरि अब यस्तो नै भएर फेरि बस्न नि हुन्न, किनभने अहिले चाड पनि नेपालमा राम्रो, अहिले भनौँ न अहिलेको चाडबाड भनेको नेपालको सबभन्दा राम्रो चाडबाड आइरहेको, अब नेपालको शानको शान भन्ने यही दसैँ त हो नि हाम्रो चाडबाड होइन। त्यही भएर चाहिँ स्याड हुनुहुन्न फ्याम होइन। त्यही नै हो, अब भिडियो आज चाहिँ थोरै नै भयो होला, अब सबैलाई सरी भन्न चाहन्छु म चाहिँ है फर्स्ट अफ अल चाहिँ, किनभने त्यस्तै भयो क्या। अब मैले के भन्ने खै, अब हुन्छ सबैलाई त्यस्तो हुन्छ, तर अब आफू हुनु आफू त्यस्तो हुनु भन। यो कुराहरू चाहिँ म दसैँपछि नै गर्छु। त्यही नै फ्याम, जो जसले यहाँसम्म हेरिदिनु एउटा लाइक कमेन्ट म्युट सब्सक्राइब गरिदिनुहोस्। आज ढिलो भन्नाले आज थोरै आयो छोडिदिनुहोस् केही भन। अब बिस्तारै बिस्तारै बबाल बबाल आउनेछ, म फेरि ब्याक टु रोशन हुन्छु होइन। त्यही नै हो। अनि त्यही भन्दै चाहिँ म बिदा लिन चाहन्छु। विदेश तथा विदेशी भएको दादा दिदीहरू स्याड नहुनुहोस् है, त्यही नै हो। ल लभ you all, Jay Nepal fam. त्यही नै हो, अब त्यही नै हो। ल गएको है त, म केही भन्नु मन छैन। ल गएँ।